हामी पोखरा
पुम्दिकोट जानको लागि
सुलीकोट सिँगार्नका निम्ति पुङ्दीकोटको अनुभव लिएर जाँदैछौँ हजुर।
सर, अहिले यो उकालो चढ्दा कतिको असहज भएको छ?
यो हिँड्ने बानी नभएको हुनाले
यो ठ्याक्कै अघि भने
हजुर
यो उकालो यात्रा गर्दाखेरि अलि समस्या भएको छ।
सुलीकोट र पुङ्दीकोटको चाहिँ
हजुर
श्वास प्रश्वास अलि बढिराखेको छ,
हजुर हजुर। बेला बेला हिँड्ने बानीको पनि विकास गर्नुपर्ने रहेछ होइन?
पर्ने रहेछ भन्ने कुरा चाहिँ यो कुराले, यो अनुभवले सिकायो।
हजुर हजुर।
र दैनिक बिहान 2 घन्टा चाहिँ हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यो आजको हिँडाइले सिकाएको छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
ए हजुर। यतिखेर चाहिँ हामी पोखरा भिजिटमा हिजो हामी धरानबाट यात्रा गरेर आज चाहिँ हामी फाइनली पोखरा आइपुगेका छौँ र पोखरामा साँझ पख बसेर हामी अहिले चाहिँ यहाँ पुन्दिकोट अवलोकनमा गइरहेका छौँ। हाम्रा धरान उपमहानगरपालिकाका उपमेयर, वडा अध्यक्ष धरान 13का नेत्र काफ्ले र पत्रकार महासङ्घका प्रतिनिधि पत्रकारहरू हामी यसरी यो अवलोकन गर्दैछौँ। एकदमै अहिले चाहिँ हिँड्न समस्या पनि भइरहेको छ। एकदमै उकालो बाटो, सुन्दर मनोरञ्जन दृश्य, यहाँको भौगोलिक अवस्था एकदमै राम्रो छ र हाम्रा उपमेयर सरले चाहिँ यो विकास र यताको यो अवलोकन गरेर हामीले धरानलाई कसरी परिवर्तन गर्न सक्छौँ, पर्यटकीय क्षेत्रमा केही थप सुधार कसरी गर्न सक्छौँ भनेर उहाँले हामीलाई बताउनु भएको छ। हाम्रो रमाइलो अवलोकन, पर्यटक यो भ्रमण एकदमै रमाइलो भइरहेछ। झन् हिजो खाएको खाना पनि पो सकियो त। अब हाम्रो खाजा चाहिँ कहाँ हुन्छ सर?
खाजा अब हेरौँ।
ल, हामी यस्तो गाउँ आएका छौँ यो पोखरामा पनि।
अब हामी ए दिदी, ए दिदी, यो यता उकालो कि तेर्सो जानु हामी? यो उकालो जाँदा चाहिँ छिटै पुगिन्छ हो, उकालो बाटो जाँदा छिटै पुगिन्छ हो।
ए हाम्रा उपमेयर सरले चाहिँ बाटो कता हो भनेर यहाँ स्थानीयवासीलाई सोध्नु हुँदैछ।
ल धन्यवाद।
उहाँले हामी नयाँ ठाउँमा भिजिट गरिरहेछौँ, त्यही भएर कताबाट सहज हुन्छ, कताबाट छिटो पुगिन्छ भनेर चाहिँ हामीले सरले यहाँ सोध्नु हुँदैछ र हाम्रो टोली एकदमै मजाले यात्रा गरिरहेका छौँ।
नेत्र सर पहिलो झर्दो रहेछ यहाँ पनि, यसो खान के मोडलको हो यो अचम्म, ए के मोडल हुन्छ नि?
पत्रकार टिमहरू यता हुनुहुन्छ, हाम्रो आदरणीय पत्रकार दाई, हाम्रा धरान 13का वडा अध्यक्ष नेत्र काफ्ले सर, त्यसै गरी वडा अध्यक्ष सदस्यहरू, हाम्रो पत्रकार महासङ्घका प्रतिनिधि लगायत हामी रहेका छौँ। हामी भिजिट टोलीमा छौँ।
हवस्।
सर, आज पोखरा चाहिँ हामीले कहाँ कहाँ घुम्छौँ?
आज हामी पोखरा महानगरपालिका अन्तर्गतको पर्यटकीय स्थलहरू सबै घुम्छौँ। हामी यो डेभिड फल्स, त्यस पछाडि इन्द्रबासिनादेखिको लिएर यहाँ भएका सबै पर्यटकीय स्थलहरूको हामी भ्रमण गर्नेछौँ, अध्ययन अवलोकन गर्नेछौँ।
हजुर, हामी यहाँको पत्रकारहरूसँग पनि हाम्रो भेटघाट हुन्छ कि?
हामी यहाँ कास्की जिल्लाको नेपाल पत्रकार महासङ्घका साथीहरूसँग पनि हामीले महानगरपालिकामै छलफल गर्ने भन्ने हाम्रो कुराकानी भइरहेछ।
ए हजुर।
चाहिँ पर्यटनलाई नै जोडेर यहाँहरूलाई मैले हिजो पनि चाहिँ अवगत गराएको थिएँ। जनप्रतिनिधिहरू चाहिँ आइसकेपछि आन्तरिक पर्यटनमा कसरी लाग्नु भएको छ र हामी सँगसँगै यो क्षेत्रका जनप्रतिनिधिहरूको पर्यटनप्रतिको चासो र उहाँहरूले देखाउनु भएको चासोलाई हामीले पनि कसरी ग्रहण गर्न सकिन्छ र हामीले पनि धरान उपमहानगरपालिकालाई पर्यटकीय क्षेत्र बनाउन कसरी सक्छौँ भन्ने उद्देश्यका साथ यो भ्रमण जनप्रतिनिधि र पत्रकार महासङ्घ सुनसरीका चाहिँ साथीहरू सबै पत्रकार साथीहरूसहितको टोलीको चाहिँ यहाँ हामी आएछौँ। यो उद्देश्यमूलक चाहिँ भ्रमण हो भन्न चाहन्छु।
जस्तो हामी अरू जन।
आज हामी पोखरा महानगरपालिकाको मेयर साहबलाई भेट्दैछौँ। 11 बजेको चाहिँ समय हामीले प्राप्त गरेका छौँ। 11 बजे उहाँसित आएपछि हामी पर्यटन सम्बन्धीका केही अन्तर्क्रिया उपमेयर साहबको कमान्डमा हामी जान्छौँ र उहाँहरूसित हामी अन्तर्क्रिया गर्छौँ।
सर, आजको हाम्रो पहिलो भ्रमण यात्रा चाहिँ कहाँ कुन ठाउँको हुनेछ?
अहिले यहाँबाट हामी चाहिँ पोखराको 22 नम्बर वार्ड भनेको पुम्दिकोट हो। त्यहाँ अहिले एउटा 40 करोडको प्रोजेक्ट चाहिँ सञ्चालन गर्दै छ।
हजुर
त्यहाँ चन्द्रकान्त बराल भन्ने चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्षज्यूले गरेको कामको एउटा हामी चाहिँ अध्ययन गर्छौँ र त्यस्तै त्यो डाँडा जस्तै हामीसित पनि धेरै डाँडाकाँडा भएको धरान भएको हुनाले त्यो हेरेर गएर हामी धरानमा पनि चाहिँ हामी आन्तरिक पर्यटन भित्राउने खालको चाहिँ अब आउने 80-81 को बजेटमा राखेर अगाडि बढ्ने तयारी।
हजुर हजुर। भनेपछि आजको हाम्रो भ्रमण चाहिँ पोखरामै सीमित रहनेछ।
आज पोखरामै सीमित हुन्छौँ र भोलि हामी बिहान सबेरै उठेर चाहिँ हामी पाल्पातिर जान्छौँ। पाल्पाकोमा पनि त्यो पर्यटकीय क्षेत्रहरू रहेको र त्यसलाई पनि अध्ययन अवलोकन गरेर हामी बुटवलतर्फ प्रस्थान गर्छौँ।
ए हस्, हुन्छ।
लगभग त्यही हो हाम्रो स्थिति।
त्यही हो। जस्तो मेन पर्यटन भनेको पूर्वाधार हो। अब ठाउँ अनुसार वातावरण अनुसारका पूर्वाधारहरू चाहिँ कुन ठाउँको पूर्वाधार चाहिँ के हुन्छ त्यो अनुसारको चाहिँ बनाउनका लागि चाहिँ यो अध्ययन भ्रमणले चाहिँ सहयोग पुर्याउँछ।
आज चाहिँ हामी पोखरा अवलोकन आएका छौँ। हाम्रा धरानका उपमेयर आईन्द्र वेघा सर प्रतिनिधि लगायत वडा अध्यक्ष लगायत हामी धरानका पत्रकारहरू आएका छौँ र आज यो पोखरा भिजिट हुँदैछ सर होइन?
हजुर,
आज चाहिँ हामी पहिलो भिजिट चाहिँ कुन क्षेत्रमा गर्नेछौँ?
यो अहिले हामी एउटा माथि पार्कमा हामी जाँदैछौँ, मानव निर्मित पार्क भन्ने छ, त्यो पार्कको अध्ययन हामी गर्छौँ, अवलोकन गर्छौँ।
हजुर
त्यस पछाडि हामी तालबार है, अब यो जेबी फल यहाँनिर चाहिँ हामी अब यो सबै ठाउँ घुमेर चाहिँ नि घुम्ने हामी कार्यक्रम छ।
हजुर
अब विशेष गरेर धरानलाई पर्यटकीय नगरीको रूपमा स्थापित गराउनको निम्ति, विकास गराउनको निम्ति हामीसँग हाल भएका भौतिक पूर्वाधारदेखि अन्य संरचना र प्राकृतिक चिजहरूको सौन्दर्यीकरण बाहेक थप हामी के के गर्न सकिन्छ, पोखराबाट के सिक्न सकिन्छ, पाल्पाका चाहिँ नि अन्य सहरहरूबाट के के सिक्न सकिन्छ, देशका अन्य सहरबाट के के लिन सकिन्छ भनेर अध्ययन अवलोकन गर्नको निम्ति अहिले हामी पोखरा आएका छौँ।
हजुर हजुर
अब पोखराले पनि डाँडा पाखाहरू, पोखराका जस्तै हाम्रा पनि डाँडा पाखाहरू छन् होइन, त्यसमा चाहिँ हामीले चाहिँ नि सिँगार पटार गर्न नसकेर हो कि वा ठाउँै त्यस्तो भएर कि वा अरू थप पोखराले गरे जस्ता केही कुराहरू गरेर थपेर त्यसको मूल्य बढाउन सक्छौँ वा पर्यटक आकर्षण गर्न सक्छौँ, त्यो पनि हेर्दैछौँ।
हजुर हजुर हजुर। भनेपछि धरानलाई चाहिँ हजुरहरूले पर्यटकीय क्षेत्र र अलि धेरै पर्यटक भित्राउनका निम्ति यो भिजिट सँगसँगै नयाँ प्रविधि ल्याउने सोचले गरिरहनु भएको छ।
हो, हामी यहाँका केही कुरा सिकेर उता हामी हाम्रो चाहिँ नि नगरमा पनि प्रयोग गर्छौँ, त्यसकै निम्ति हामी अध्ययन गर्न आएका छौँ।
हजुर
अघि मैले भने नि हामीसँग पनि डाँडा छन्, पाखा छन्, खोला छन्, खोल्ची छन्, जङ्गल छन्।
हजुर
अब त्यसलाई चाहिँ हामीले विकास गरेर चाहिँ नि नगरको आम्दानीको स्रोत बनाउनु पर्ने छ।
हजुर
अब अहिले छन त छ केही संरचनाहरू, अब त्यहाँ त्यतिले मात्र नपुगेर अब थप के के गर्दा चाहिँ अझ उत्तम हुन्छ, यहाँबाट सिक्नु पऱ्यो नि त।
हजुर
यहाँका डाँडा पाखाहरू सबै बुद्धका मूर्ति, शिवका मूर्तिदेखि लिएर विभिन्न पर्यटकलाई आकर्षण गर्ने चाहिँ नि मानव निर्मित चिजहरू छन्।
सर अनि हजुर हजुर हजुर।
अब हामीले त्यसमा के के थप्न सक्छौँ धरानमा पनि हेरौँ न भनेर हामी त्यो पनि त अध्ययन गर्नु पऱ्यो नि त।
ए हजुर सर, आज हामी पोखराको प्रतिनिधिहरूसँग पनि हाम्रो भेट हुन्छ।
भेट्ने कार्यक्रम छ, हामी भेट्छौँ, हामी मेयर साहबसँग भेट्छौँ, उपमेयर साहबसँग भेट्छौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, संवाद गर्छौँ, उहाँहरूका ज्ञानका कुराहरू, सिपका कुराहरू हामी लिन्छौँ।
हामी कोसँग भेट्छौँ आज? हजुर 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 हजुर
त्यही त हो।
हजुर।
हस्।
भ्रमणका लागि यहाँ हाम्रा धरानतिरका वडा अध्यक्ष नेत्र काफ्ले सर, त्यसै गरी सदस्यहरू, त्यसै गरी धरान उपमहानगरपालिकाका हाम्रा उपमेयर सरहरू यो भिजिटको लागि हिँड्नुहुँदैछ।
झन्डै अस्ति ब्रेकै नै भएको भए त फेरि साथी तपाईँको सकेछ साथीले, नगरपालिकाको सानो सहकारीहरू पनि अब चाहिँ नि अन्यत्र मोडिने स्थिति आयो, नेत्रजीलाई पनि तनाव भयो, टोपी खलेर बस्यो होला साथी भने।
यहाँ चाहिँ हामी पैदल यात्रा गर्दैछौँ। यो बिहानीको समयमा चाहिँ एक्सर्साइज समेत रहने भएकाले हामी चाहिँ पैदल यात्रा गरेर यता प्रस्थान गर्दैछौँ।
धरानमा नगरकोट, बगरकोट, सुलीकोट,
कस्तो मिलेको,
यो होइन त, यहाँ पुम्दिकोट, धरान कोट चाहिँ हुँदो रहेछ, यहाँ आयो पुम्दिकोट, धरान नगरकोट, बगरकोट, सुलीकोट माथि कोटै कोट।
सबैतिरको कोट मिल्दो रहेछ। हजुर, त्यही भएर सरले नि कोट लाउनु, जेमा पनि कोट लगाएपछि राम्रो देखिने।
ए मैले लाएँ कोट।
हजुर ल, हिँड्दा कस्तो भइरहेछ त, गाह्रो छ कि छैन?
यो एलो उहाँले मोटो हुनुहुन्छ, उहाँलाई पहिले सोध्नुहोस् त।
सर त श्रमदानमा पनि हिँडिरहनु भएको छ, अलि सहजै भइरहेछ होला हाम्रो उपमेयर सरलाई त।
होइन, म त श्रमदानमा पनि हिँडिरहेको छ, अरू दानमा पनि हिँडिरहेको छु म, त्यसले गर्दाखेरि ठिकै छ, राम्रै छ।
हजुर, स्वास्थ्य रहनलाई राम्रै रहेछ श्रमदानहरू पनि।
यो हामीले चाहिँ अझ नेत्रजीले त मलाई एकदम एकदम स्वस्थ बनाइराख्नु भएको छ।
हामी चाहिँ यता हिँड्दैछौँ। यो चाहिँ एकदमै अप्ठ्यारो बाटो छ, उकालो पनि छ, अलिअलि सास पनि बढिरहेको छ यो उकालो हिँड्ने बानी पैदल यात्रा नभएर।
अगाडि चाहिँ साथीहरू लाइभ गरिरहेको अगाडिबाट
र चाहिँ हिँड्ने बानी थिएन हजुरहरूको, सास साह्रै बडो भन्नुहुँदैछ।
गोपाल सरको सास बढेको छ, उहाँलाई गाह्रो भएको छ।
हजुर, के निमोनियाको प्रब्लम हो सर? निमोनिया के अरे?
निमोनिया त सर्छ नि त सरहरूको, उता हाच्छिउँ गऱ्यो होला यता भए ब्याक्टेरिया।
ए हो, भनेपछि यहाँ अलिकति गोप्य कुरा नै रहेछ, छिमेकीलाई भयो अरे दम यता लाग्यो अरे खोकी। गजल कविता केही?
गजल चाहिँ उहाँले दिनुहुन्छ।
गजल चाहिँ म नाच्न मात्र हो।
हाम्रा बाजेहरूले हिँडेका चुरीबासको उकालोलाई अब सौन्दर्यीकरण गर्ने, त्यहाँ ट्र्याक ओपन गर्ने भनेर प्रदेश। यो पुङ्दीकोट र उताको सुलीकोट चाहिँ कम्पेयर गर्दैछौँ, हेरौँ पुङ्दीकोट जस्तै सुलीकोट पनि बनाउन सकिन्छ कि, अब हेरौँ, सल्लाह गरौँ।
राम्रो कन्सेप्ट।
उहीँ बसेर बनाउनु।
कोट त कोटै हो त,
योजना चाहिँ होला तर बन्न त लामो समय लाग्छ होला।
होइन हेरौँ अब, होइन अनि किन लामो हुनु, हाम्रो त झन् सजिलो भयो छ। यहाँ त यता उता ढुङ्गा रहेछ, त्यहाँ त झनै झनै बाटो माथि माथि पुगेर अलिअलि हामीले रेलिङ सेलिङ प्रोजेक्ट के अरे पर्यटनबाट बजेट पनि लाएर लगाइसकेको छ। अब सिँगार पटार चाहिँ कसरी गर्ने भने जस्तै लिपस्टिक गाजल कता कसरी लाउने, बाक्लो कालो होइन, यस्तै यस्तै भने।
प्राविधिकजी कता हुनुहुन्छ हाम्रो किशोरजी, किशोरजीले यहाँबाट गइसकेपछि सुलीकोट र पुङ्दीकोटलाई कम्पेयर गरेर त्यसमा के बनाउँदा ठिक हुन्छ भनेर चाहिँ अनि प्राविधिकको सल्लाह लिन्छ।
यो पोखराको पुङ्दीकोट हामी जाँदैछौँ र यहाँको अवलोकन गर्ने क्रममा यहाँको खेतीपाती योग्य जमिन यस्तो रहेको छ। यहाँ कोपी खेती पनि छ र त्यहाँ चाहिँ पातलो पातलो बस्ती रहेछ र यहाँको यात्रा हाम्रो एकदमै कठिन कठिन पनि भइरहेछ, अलिकति उकालो सास बढिरहेको छ। र यहाँ चाहिँ खेती लगाउनका लागि मल बारीमा लगाइरहेको रहेछ र यहाँको स्थानीयवासीहरूको बसोबास यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा टहरा छ, त्यहाँनिर चाहिँ परालको यो पुङ्दीकोट जाने बाटोमा यो पोखराको गाउँको स्थानीयवासी यो गाउँ हामी आएका छौँ। पुङ्दीकोट जाने क्रममा यहाँको पोखराको पुङ्दीकोट जाने क्रममा यहाँको बाटो, यहाँको अवस्था, यहाँको गाउँघर हामीले देखिरहेछौँ। पक्कै पनि पहाड जस्तो यो ढुङ्गाको धारा, ढुङ्गाको यो भर्याङ रहेको छ र यहाँ चाहिँ बाख्राको खोर पनि रहेको छ भने यहाँ एउटा अलिकति डिफ्रेन्ट, अलिकति सुविधा सम्पन्न एउटा घर रहेको छ र यहाँ तपाईँहरूलाई हामी देखाउँदैछौँ यो पोखराको पुङ्दीकोट बाटो। हामी जाँदैछौँ पैदल यात्रा हिँडेर र धरानबाट हामी पत्रकार टोलीसहित धरान उपमहानगरपालिकाका उपमेयर, धरान 13का वडाध्यक्ष नेत्र काफ्ले सर लगायत विभिन्न प्रतिनिधिहरूले चाहिँ धरान उपमहानगरपालिकाको आयोजकमा यो अवलोकन भ्रमणका लागि हामीलाई पुङ्दीकोट ल्याउनु भएको छ र हामी यहाँ रहेका छौँ र यो पुङ्दीकोट भिजिट गर्दैछौँ र स्थानीयवासीसँग हामी कुरा गर्दैछौँ।
3 बुट्टे।
यो वडा नम्बर कति पर्छ?
22।
वडा नम्बर 22 पोखरा शिव दर्शन। तपाईँहरू यहाँ व्यवसाय गर्नुहुन्छ?
यो पोखरादेखि कति किलोमिटर पर्छ
हजुर।
ए कतिको यहाँ मान्छेहरू आउनुहुन्छ?
बुवा?
मान्छेले कति कति आउँछ।
पोखरादेखि कति किलोमिटर पर्छ यो? 12 किलोमिटर।
12 किलोमिटर पर्छ। हजुरहरू यहाँ बसोबास गर्नुभएको कति वर्ष भयो?
हामी त यहाँ त भयो 60 वर्षको भइयो।
ए हजुरको शुभ नाम?
लीला देवी बराल।
लीलादेवी के? लीलादेवी बराल हुनुहुन्छ, यहाँको स्थानीयवासी। के गर्नुहुन्छ हजुरहरू यहाँ?
बाख्रा पाल्ने, भैँसी पाल्ने, खेती किसान गर्ने, तरकारी लाउने।
ए अनि यो तरकारीहरू चाहिँ कहाँ बेच्न लानुहुन्छ कि आफै घरमै खानुहुन्छ कि?
यहीँ आउँछ गाडी लिएर बजार लान्छ।
ए गाडी लिएर आउँछ नि तपाईँहरूको यहाँ सबै तरकारी खेती गर्नेहरूले जम्मा गर्नुहुन्छ अनि पठाउनुहुन्छ?
सबैले जमाएर जोखेर अनि पठाउँछ।
यहाँ शिव के भन्छ यो पोखरा 22को सबैभन्दा तपाईँहरूको समस्या चाहिँ के छ?
समस्या
तपाईँहरूलाई अलिकति समस्या यहाँ पोखरा उपमहानगरपालिकाले यहाँका मेयरहरूले तपाईँहरूलाई के गर्दै चाहिँ अलिकति सुविधा हुन्थ्यो यो ठाउँको विकास पर्यटन आउनका लागि जस्तो लाग्छ?
बाटोघाटो बत्तीहरू
हजुर, पानीको चाहिँ कतिको सुविधा छ यहाँ बुवा?
पानी त छ, एक घर एक धारा भएको छ, टाढा आएको छ
पञ्चासेडो आइछ नानी, यहाँ छैन।
हजुर,
पानी।
पञ्चासेबाट ल्याएर कहिले लोड सेडिङ हुन्छ, सुक्छ, कहिले टङ्की रित्तो भएपछि आउँदैन।
ए हजुर हजुर, त्यस्तो छ।
त्यस्तो छ नानी।
अनि यहाँको बाटोघाटो अलिकति सुविधा भए चाहिँ यहाँनिर अलिकति पोखरा आउनेहरू पर्यटनहरू तपाईँहरूको यो ठाउँमा आइपुग्छन् भन्ने तपाईँहरूको मनसाय।
हो के अरे बनाउन लाइछन्।
ए बनाउन लाउनु भएको छ। यो बाटो चाहिँ कहाँ जाने बाटो हो?
बनाउनु पिच हो, पोखरै जाने
यो बजार जाने बाटो।
पोखरै जान्छ।
हो, पिच हो।
ए यो धरान ए पोखरा 22 चाहिँ तपाईँहरूको कहाँसम्म पर्छ यो वडा चाहिँ?
यो हाम्रो झन् उल्लेरीसँग पर्छ।
उल्लेलीसम्म। यो बाटो यता चाहिँ पहिल्यै पिच भएको, यो चाहिँ कहिले पिच हुने? अब सुरु
अब यही वैशाख जेठमै पिच हुन्छ यो।
अलिकति वैशाख जेठभन्दा अगाडि भएन भने तपाईँहरूलाई यो हिलोले अलिक समस्या हुने रहेछ होइन?
गर्मी नभई डराउनु हुँदैन अरे क्या फेरि त्यो ठेकेदारले।
ए हजुर हजुर। तपाईँहरू यहाँ अलि बाक्लो पातलो पातलो घरहरू देखिन्छ, यो तलबाट आउँदा यहाँ चाहिँ अलिकति बाक्लो देखियो। यो कतिको बसोबास बस्ती कतिको छ यो पोखरा 22मा?
धेरै छ हेर्नुहोस् यहाँ जनसङ्ख्या एकदम धेरै।
धेरै छ।
तपाईँलाई अस्ति त्यो चुनाव भयो नि, त्यति बेला अलिअलि केही थाहा भयो पोखरा 22मा चाहिँ कति जनसङ्ख्यामा बसोबास गर्छन् भन्ने केही थाहा भयो?
मलाई त त्यति भएन।
ए हजुर। अनि यहाँ स्कुलहरू यहाँ पढ्ने 4600 घर बसोबास छ, घर कि ए मान्छे भनेपछि तपाईँहरूको यहाँ कति घर छ त?
मान्छे
4600
हाम्रो यहाँ 45 घर छ।
45 घरमा 4600 यहाँका,
होइन, हाम्रो पुम्दी हुन्दीमा टोटल 4600
ए 4600 चाहिँ यहाँका जनताहरू हुनुहुन्छ है।
जनताहरू छन्।
अनि
हाम्रो चाहिँ एरियामा यो अब डाँडाचोक हो, यो पुम्दीकोटको।
हजुर हजुर,
यहाँ चाहिँ 43 घर कुरीहरू छ।
ए हजुर हजुर।
यहाँ त अब लगभग लगभग 200 जना जति होला।
ए भनेपछि यहाँ स्कुल, हस्पिटल, स्वास्थ्य चौकी चाहिँ कहाँ जानुहुन्छ तपाईँहरू यो धरा ए पोखरा 22को?
अलि अलि पर छ, स्कुलहरू पनि यहीँ नजिक छ, अलि कलेजहरू पनि यहीँ छ, अलि उता गएपछि हेल्थ पोस्टहरू पनि छ।
हजुर। ए हजुर। ए
नत्र हाम्रो नजिक त पोखरा नै पर्छ, 15 मिनटमा पोखरा नै पुगिन्छ।
ए हजुर।
त्यति समस्या छैन अब हामीले त।
तर यहाँबाट हेर्दाखेरि चाहिँ गाडी सुविधा भयो भने त जान्छ कि तपाईँहरूकोमा ट्याक्सी गाडीहरू पनि आउँछ पोखरा जान?
होइन, गाडीको पनि व्यवस्था छ, गाडीहरू पनि आउँछ।
ए कति बेला त कति आउँछ यहाँ,
हजुर
हुन्छ, के असुविधा छैन।
शुक्रबार शनिबार आउनु अन्नु भन्नु हुन्छ यहाँ।
जस अब पछिल्लो क्रममा बाटो पिच भएपछि सबै कुरा सहजै छ।
हजुर। ए भनेपछि पोखरा नगर उप महानगरपालिकाका मेयरहरूले चाहिँ यो तपाईँहरूको ठाउँमा विशेष चाहिँ के अलिकति थप सुविधा गरिदिए तपाईँहरूलाई अझ सहज हुन्थ्यो जस्तो लाग्छ?
माथिमा उही हाम्रो यो बाटोघाटो हुनु पऱ्यो पिच। अब हामीलाई अरू कुरो आवश्यकता छैन।
हजुर
अब माथि निर्माण हुँदैछ, उसको लागि चाहिँ सहयोग गरिदियो भने अझै पनि राम्रो हुन्छ, मान्छे पर्यटकहरू आउँछन्।
हजुर। ए हजुर।
त्यसको लागि हामी त्यो आगमन गरेका छौँ। अरू त अब हामीलाई अरू चाहिँ विशेष अरू चाहिँ केही आवश्यक
अब धेरै कुराको सुविधा मागेर पनि सम्भव छैन होइन, केही आवश्यक कुराहरू मात्र तपाईँहरूको माग छ यहाँ हुनुपर्ने भन्ने।
सम्भव छैन। त्यही हो। अब हाम्रो चाहिँ मेरो अनिल बराल हो, मेरो घर यही हो।
हजुरको शुभ नाम चाहिँ? ए हजुर। ए हजुर।